हाम्रा नेपाली दाजुभाइले विवाह गरेर गाउँमा सामान्य विवाह गर्दाखेरि दुलैलाई र दुलालाई विवाहको मण्डपमा घाँटी काटे। झन्डै २,००० भन्दा बढी मान्छे त यिनले दुला दुलै मारेका छन्। अनि आज चाहिँ आफ्ना छोरी नाति चाहिँ 5 स्टारमा विवाह गराएर धुमधाम खर्चिलो गर्दा मलाई चाहिँ के लाग्छ भने जसरी त्यो हिजो दुलाहा दुलैहरूको बाबुआमा आँखाबाट आँसु झारे, उनीहरूले आँसु झार्न हुने प्रचण्ड खुसी हुनुपर्ने कारण के? नेपालमा पनि यत्रो 70,000 मान्छे मरेपछि टेबल टकबाटै सबै कुरा समस्या समाधान भयो नि। यो घर प्वाल परिसकेको छ, घरमा प्वाल टाल्नुभन्दा बरु भत्काएर नयाँ घर बनाउने, यसको मतलब आरसीसी घर बनाउने।
पुरानो घरलाई भत्काएर आरसीसी घर बनाउने अब।
आज आफ्नो पहिचान मेटाएर तपाईँको धर्मनिरपेक्षता बनाएको छ। सीमित चन्द डलरको लागि, चन्द तपाईँको युरोपियन युनियनले पैसा दिएको कारण नेपालीको पहिचान मेटिएको छ। आफ्नो पहिचानका लागि पनि अब अन्त नेपालको पहिचान चाहियो, यहाँ जातको पहिचान भन्दा पनि देशको पहिचान चाहियो। हतियार पनि प्रचण्डजीलाई युरोपियन युनियनले दियो, शान्ति पनि उसैले गरायो, देशमा संविधान पनि उसैले ल्याइदियो। संविधान त हाम्रा नेताले बनायो भन्छन्। भारतकी सुषमा स्वराज भन्ने नाम सुन्नु भएको छ? अहिले गएर युट्युबमा र गुगलमा खोज्नुहोस्। भारतकी तत्कालीन विदेश मन्त्री हुन्, अहिले मरेर गइसक्नुभयो। उहाँले संसदको एउटा अधिवेशनमा, भारतीय संसदको अधिवेशनमा नेपालका यो यो नेता भेटेर हामीले संविधान बनाएको हो भनेर उहाँले बोल्नु भएको छ। व्यक्तिको विवाह र व्यक्तिगत जिन्दगीको विषयमा विषयवस्तु उठाउनु हुँदैन, तर प्रचण्डको चाहिँ उठाउनुपर्छ। कारण छ त्यसको पछाडि। के कारण छ भने प्रचण्डजीले हिजो हाम्रो हिन्दू परम्परा अनुसार, किराँत परम्परा अनुसार, मुस्लिम परम्परा अनुसार, होइन बुद्धिस्ट परम्परा अनुसार अझ त्यो विवाह गराउने पुरेत पनि मारे र अनि के भने त्यहाँ जनवादी विवाह गर्नुपर्छ, यो सामान्य विवाह भने मेरै जुम्लामा पनि मारेका छन् यिनीहरूले भनेर हिजो गरे। जस्तो अस्ति गाई काटे, धेरै मान्छेले के सोचे, यसो अनुहार हेर्दाखेरि त होइन, यसो अनुहार हेर्दाखेरि बुद्धिस्ट जस्ता देखिने, तर ती बुद्धिस्ट थिएनन्, ती इसाई थिए वास्तवमा भन्ने भने। इसाई पनि बिचरा आफै धर्मले होइन डलरले भनेका। ती नागरिक र ती जो दुला दुलैहरूका बगाउमा मरे, जसलाई मारियो, तिनको पनि यो देशमा बाँच्ने अधिकार थियो, उनीहरूको पनि विवाह गर्न पाउने अधिकार थियो। प्रचण्ड कुनै देशको सामन्त होइन, यो कुरा प्रष्ट थियो। उनका छोरा र नातिको विवाहमा चाहिँ रमाउन हुने, अरूले चाहिँ विवाह गर्दाखेरि चाहिँ घाँटी काटे खानुपर्ने, कसैको बाउको देश हो यो, त्यो भएर प्रश्न चिन्ह खडा हुन्छ। र अझै त्यो कुरा सही हो भन्ने भनेको सिर्फ दासले भन्छ। अब प्रचण्डलाई नेता मान्ने दासले हो, न उनी कम्युनिस्ट हुन्, न उनी राष्ट्रवादी हुन्, न उनी यो देशको कुनै हुन्, सिर्फ राष्ट्रघाती र उनलाई समर्थन गर्ने भनेको दासले मात्रै हो। किनभने तपाईँ आफै सम्झिनुहोस् त, हिजो मन्दिरमा पूजा गर्नु हुँदैन भनेर हरेक पुजारीको घाँटी काट्दै हिँडे। अब आज भारतले मोदीले है भनेर गएर पहेँलो वस्त्र धारण गरेर आए। हिजो आर्यघाटमा मान्छे पोल्नु हुँदैन भनेर मान्छे पोल्न गएको चितामा मान्छे मारेका छन् यिनीहरूले। तर अस्ति आफ्नो श्रीमती मर्दाखेरि उहाँले आर्यघाटै लिनु पर्यो। क्वेसन त्यहाँनिर हो, नत्र व्यक्तिगत जीवनमा कसैको पनि कमेन्ट गर्नु हुँदैन थियो।
यसलाई क्वेसन भन्दै गर्दा बिस्तारै उहाँ पनि धर्म कर्मतिर ढल्किएको पनि त देखिन्छ नि,
किन गरे हिजो?
पश्चाताप भएको होला अहिले।
आशीर्वाद लाग्छ जस्तो लाग्छ, बिचरा त्यो नातिनीलाई त सराप लाग्छ। हजारौँको तपाईँको सिउँदो पुस्नु भएको छ उहाँले त्यो विवाह गरेकै काण्डमा। हरेक दुला दुलैको सपना हुन्छ कि हुँदैन, एकपल्ट विवाह गरेर सँगै बस्यौँ भन्दाखेरि उहाँले त घाँटी काटिदिनु भयो, पाठो रेटे जस्तो मान्छे रेट्नु भएको छ भने यो अधिकार छ? अधिकार छैन। यदि अन्य देशमा भइदिए भए फाँसी चढाइसक्थ्यो अहिलेसम्म यस्ता मान्छेलाई। अब हाम्रो देशमा पाबन्दी मानिरहेको छ, फरक त्यति हो।
जस्तो यो सरकारको एक वर्षको कार्यकाललाई कसरी लिनु भएको छ, सफल कि असफल?
यो केही न केही झारोटारो हो, यो केही हुँदैन। यसमा म ज्ञानेन्द्र शाही प्रधानमन्त्री पनि केही हुँदैन, किनकि यो व्यवस्थै खराब छ।
प्रधानमन्त्रीले अहिलेको कार्यकाल निकै सफल भन्नुभएको छ।
प्रधानमन्त्री होइन केही पनि हुँदैन भने प्रचण्ड मात्र असफल हुनु भने तपाईँले नसोचे हुन्छ, त्यो जोसुकै भए पनि यस्तै हुने हो। कारण किनकि यो गाडी पुरानो भइसक्यो क्या, ब्रेक फेल भएको बसमा जस्तो राम्रो ड्राइभर हो भने के काम लाग्छ? पुरै देश खर्चिलो भइसक्यो, व्यवस्था खर्चिलो भइसक्यो। यहाँ प्रचण्डले भने एउटा शाखा अधिकारीले मान्दैन, देश त पुरै प्रजातन्त्रका नाममा देश त कङ्गो बनाइसक्यो नि त यिनीहरूले। त्यो भएर अवस्था र व्यवस्था परिवर्तन गर्ने, जुनसुकै नयाँ मान्छे गयो भने केही हुनेवाला छैन। मैले अहिले नै भने त म पनि सांसद हुँ, मेरो पनि यो देशको प्रधानमन्त्री बन्न सक्ने क्षमता हुन्छ, किन हरेक सांसदको त्यो अधिकार हुन्छ। तर म भए पनि केही गर्न सक्दिनँ क्या, किनकि व्यवस्थै खराब छ। कसरी गरौँ ल भन्नु, मलाई ल मान्नु, अहिले मलाई पाबन्दी बनाइदिए अरे, अनि त्यो प्रदेशमा 7 करोड रुपियाँ कहाँबाट ल्याउने भन्नुहोस् त मैले? अनि विदेशमा ऋण माग्नु परेन, अनि कुनै कर्मचारीले भ्रष्टाचार गर्ने कारवाही गर्ने अधिकारै छैन। अख्तियारको आयुक्तसम्म तपाईँको भ्रष्टाचार काण्डमा मुछिएका छन्, अदालतका न्यायाधीशसम्म पार्टीका कार्यकर्ता छन्, कर्मचारीसम्म पार्टीका कार्यकर्ता छन्, अनि कसरी बन्छ? त्यही भएर यसलाई सुधार्नका लागि यो घर प्वाल परिसकेको छ, घरमा प्वाल टाल्नुभन्दा बरु भत्काएर नयाँ घर बनाउने, यसको मतलब आरसीसी घर बनाउने, व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने, नयाँ आएका साथीहरूलाई पनि यतातिर लाग्नु सही हो, केही हुँदैन रहेछ त।
पुरानो घरलाई भत्काएर आरसीसी घर बनाउने अवस्था।
ल अहिले हामी 14 सिट ल्याएको मान्छे 84मा ल धेरै मेहनत गरेर हाम्रो सिट कति आउला, 100 आउला। ल 100 सिट ल्याए पनि त यो व्यवस्थामा हामी पाबन्दी हुने रहेछ त। काङ्ग्रेसको 88 सिट ल्याए त पाबन्दी भएन, एमाले 78 सिट ल्याए त पाबन्दी भएन, 32 सिटको माओवादी पामन्त्री, 14 सिटे हामी अस्ति हेर्नुहोस् त ओ वडामन्त्री, 20 सिटे रवि लामिछाने गृहमन्त्री, बिचरा एमाले हेरे हेरे काङ्ग्रेस टुवा हो।
असम्भव भन्ने कुरा केही पनि रहन्छ
हो, यो व्यवस्थामा बहुमतले केही पनि कदर गर्दैन, यो व्यवस्थाले बहुमतले कदर गर्दैन, सिर्फ टिकिट्यास टिकिट्यास भन्छ नि हजुरको त्यो हो।
तर नयाँ दल भनेका
त्यो भएको हुनाले यो व्यवस्थामा केही हुँदैन। कति ल्याउने यो सिट? ल तपाईँ र अहिले हामी र उहाँ मिलेर दुई तिहाई पनि ल्यायौँ, नल्याएको होइन। नेकपा एमाले नेकपाले दुई तिहाई ल्यायो हो नि त पहिला, टिक्यो टिकेन नि। त्यो भावनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशको प्रधानमन्त्री जनताले भोट हाल्ने अधिकारमा जाउँ न। अनि माथि यो राष्ट्रपति यो ताइ न तैको एउटा पार्टीको मान्छे किन पाल्नु पर्यो? सबैको राजा सबको साझा, राजा राखिदियो भइगयो त, राजालाई कार्यकारी अधिकारी नदिए हुन्छ। तल जनताबाट शासन गर्ने मान्छे जनताले भोट हालेर जिताउँ, त्यो पनि प्रत्यक्ष कार्यकारी। प्रदेश खारेज गरिदिउँ, हिन्दू राष्ट्र हो संसारकै, बुद्ध हिन्दू किराँतको वैदिक सनातन राष्ट्र गरिदिउँ। यो गऱ्यो भने प्रदेशबाट 7 खर्ब पैसा बच्छ, त्यो विकासमा लगाउँला। माथि राजा भइदियो भने राष्ट्रघात गर्न पाउँदैनन्, सबै लाइनमा आउँछन् ट्र्याकमा। अब देशको कार्यकारी प्रमुखलाई सबै अधिकार दिने हो भने त्यो जनताबाट निर्वाचित आउँछ। गणतन्त्र, राजतन्त्र र लोकतन्त्र सबैको फ्युजन हुन्छ। यतातिर जानुको सट्टा अब हामी सिर्फ सिट ल्याएर के गर्ने भने 14 ल्याएका छौँ, धेरै मेहनत गरेर 50 ल्याउँ होला हामी। 50 ल्याए पनि पाबन्दी हुने रहेछ त, 100 ल्याए हुने रहेछ त, 120 ल्याए पनि हुँदैन। 120 सिट ल्याएको थियो प्रचण्डले 2064 सालमा, 121 सिट ल्याएपछि बहुमत हुँदैन, एक सिट पुगेको थिएन बहुमतका लागि। 120 सिट ल्याएर पनि एक वर्ष नपुग्दै गिरिजा बाबुले फाल्दै, अनि आफै अरू मान्छे पाबन्दी, माधव नेपाल पाबन्दी भइदिए। त्यो भावनाले संसदीय व्यवस्थामा देश बन्दैन भन्ने कुरा थाहा हुँदाहुँदै सिर्फ हामीले चुनावका लागि क्याम्पेन गऱ्यौँ भने जनताले हामीलाई सराप्छ। आज आफ्नो पहिचान मेटाएर तपाईँको धर्मनिरपेक्षता बनाएको छ। सीमित चन्द डलरको लागि, चन्द तपाईँको युरोपियन युनियनले पैसा दिएको कारणले नेपालीको पहिचान मेटिएको छ। आफ्नो पहिचानका लागि पनि अब अन्त नेपालको पहिचान चाहियो, यहाँ जातको पहिचान भन्दा पनि देशको पहिचान चाहियो।
यो अवस्थामा पछिल्लो समय केही पहिचानवादीहरूले हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने आन्दोलन गरे,
त्यो पहिचानवादी नै हुन सक्दैनन्। हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने मान्छे पहिचानवादी नै होइन।
उनीहरू मगर राजा चाहिन्छ, यो राजा चाहिन्छ, त्यो राजा चाहिन्छ भन्ने खालका सामाजिक सञ्जालमा विभिन्न किसिमका टिप्पणीहरू आउने गर्दछन्।
किनभने
अब चाहिँ यी हिन्दूहरू भनेका ब्राह्मण क्षेत्री मात्रै हुन् भन्ने पनि एउटा भाषा सिर्जना गरिएको छ।
त्यसो भने होइन, हिन्दूहरू यदि ब्राह्मण क्षेत्री हुन् भने मगर गुरुङ चाहिँ को हुन्? हिन्दू, बुद्धिस्ट र किराँत भनेको वैदिक सनातन हो। यो देशको जो 97% बस्छन्, त्यो डलर बोले हो, फेरि त्यो पहिचानका नाममा डलर बोले हो। जस्तो अस्ति गाई काटे, धेरै मान्छेले के सोचे, यसो अनुहार हेर्दाखेरि त होइन, यसो अनुहार हेर्दाखेरि बुद्धिस्ट जस्ता देखिने, तर त्यो बुद्धिस्ट थिएनन्, त्यो इसाई थिए वास्तवमा भन्ने हो भने। इसाई पनि बिचरा आफै धर्मले होइन, डलरले भनेका डलरको खेल हो यो, युरोपियन युनियनको खेल हो।
यो सबै डलरकै खेल हो।
हतियार पनि प्रचण्डजीलाई युरोपियन युनियनले दियो, शान्ति पनि उसैले गरायो होइन, देशमा संविधान पनि उसैले ल्याइदियो। संविधान त हाम्रा नेताले बनायो भन्छन्। भारतकी सुषमा स्वराज भन्ने नाम सुन्नु भएको छ? अहिले गएर युट्युबमा र गुगलमा खोज्नुहोस्, भारतकी तत्कालीन विदेश मन्त्री हुन्, अहिले मरेर गइसक्नुभयो। उहाँले संसदको एउटा अधिवेशनमा, भारतीय संसदको अधिवेशनमा नेपालका यो यो नेता भेटेर हामीले संविधान बनाएको हो भनेर उहाँले बोल्नु भएको छ। तत्कालीन विदेश मन्त्रीले बोलेको कुरा हो। नेपाली नेताले बनाएको संविधान हो यो, यो त डलरले बनाएको संविधान हो। त्यो भए हुनाले नेपाली जनता राष्ट्र संस्था यदि फाल्ने हो भने जनमत सङ्ग्रहमा जाउँ, यदि हिन्दू राष्ट्र फाल्ने हो भने जनमत सङ्ग्रह गरौँ अहिलेको अहिले। यदि जनमत सङ्ग्रह पनि गर्नु पर्दैन, के गर्नुपर्छ भने त्यतिखेर 64 सालको निर्वाचन पछाडि हरेक सांसदलाई, त्यतिखेरका सभासदलाई सुझाव संलग्न भनेर एउटा समिति बनाएका थिए, गाउँमा गएर सुझाव ल्याइएको थियो। तर त्यो सुझाव ल्याएर संसदमा खोलेर देखाइदिनु पऱ्यो नि, खोलेर देखाउनु पऱ्यो नि त, हिन्दू राष्ट्रको पक्षमा यति भोट, विपक्षमा यति भोट। त्यसका लागि तपाईँको गाउँमा सांसद पठाए, गएर गाउँमा गए पठाए, अनि देशभरिका जनताले राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र प्रदेश चाहिँदैन भनेर गरेपछि त यो त डलरको एजेन्डा त त्यो थिएन।
यति बेला माननीयज्यू
एक सुन्नुहोस्, कङ्गाल बनाउनु थियो। अनि त्यो पोका ल्याएर जनताबाट चाहिँ पोका उठाइयो, तर संसदमा ल्याएर त्यो पोका खोलिएन। त्यो पोका खोल्नुहोस् न, केही गर्नु पर्दैन, त्यो पोका खोलिदिनुहोस्, हामी स्वीकार्छौँ ल भने।
यस्ता केही डलरवादीले र केही एनजिओ आइएनजिओले बनाएका सांसदहरूले दुई चारजना मान्छेहरूले पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, आफ्नो नाम आफै लेख्न नसक्नेले नेपालको राज संस्था फालेका हुन्, जनताले होइन। नेपालमा धर्मनिरपेक्षता फालेका हुन्, जनताले होइन। नेपालमा हिन्दू राष्ट्र फालेका हुन्, जनताले होइन।
अब जनताहरू चाहिँ तपाईँले आन्दोलनको घोषणा त गर्यो राप्रपाले आजबाट, अब जनता चाहिँ आन्दोलन आउँछ भन्ने चाहिँ के आधारहरू छ?
जनता आउनै पर्दैन नि, संसद छ त, सडक सदन दुइटै छ त। र अर्को कुरा के भने देश बचाउने कि नबचाउने मुख्य कुरा।
सदनमा त तपाईँहरू थोरै मात्र भन्नु।
ल यही व्यवस्थामा देश बचाउँछु भने मलाई ग्यारेन्टी दिनुहोस् त। ल अहिले मानौ कुनै नगरपालिकाको मेयरलाई सरकारले पैसा दिएन भने मेयर जति राम्रो भयो भने काम गर्न सक्छ? सरकारसँग पैसा छ? 24 खर्ब पुग्यो, 24 खर्ब। 2074 सालको स्थानीय तहको चुनाव हुँदाखेरि नेपालको वैदेशिक ऋण 4 खर्ब थियो। अहिले तपाईँको 8 9 6 7 वर्षपछि 24 खर्ब पुग्यो। अबको 6-7 वर्षपछि 84 आउँदासम्म हाम्रो वैदेशिक ऋण 50 खर्ब पुग्छ। कहाँबाट ल्याएर तिर्नुहुन्छ तपाईँ? अनि देश श्रीलङ्का हुँदैन?
यति बेला माननीयज्यू, पूर्वतिर गणतन्त्रवादी नेताहरूमाथि पटक पटक हमला भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
कुनै पनि मान्छेमाथि फिजिकल आक्रमण गर्नु हुँदैन। मेरो चाहिँ धारणा के छ भने बहस गर्नपर्छ, छलफल गर्नपर्छ। हामीले शान्ति, हामी त गौतम बुद्धलाई मान्ने हो नि त, हामी गौतम बुद्धलाई मान्ने हो, हामी माता सीतालाई मान्ने हो। भगवान राम वनवास जानुभयो, श्रीकृष्णले महाभारतको युद्ध गरे पनि शान्ति चाहनु। नेपालमा पनि यत्रो 70,000 मान्छे मरेपछि टेबल टकबाटै सबै कुरा समस्या समाधान भयो नि। हातपात र हिंसा गर्नु हुँदैन। तर मेरो चाहिँ धारणा के हो भने कि त परदेशै गर्नु हुँदैन। परदेश गरिसकेपछि हिजो राजाले नै बनाइदिए किराँत प्रदेश। हिजो राजाकै पालामा क्या पञ्चायत कालमै किराँत थिएन, उपल्लो किराँत, माझ किराँत र तल्लो किराँत थियो भने किराँतीहरूको तपाईँको त्यहाँ उनीहरूको पहिचान झल्किन्छ भने त्यो नामै राख्न यिनीलाई के को आपत्ति भने? हामी त परदेशै चाहिँदैन, त्यसले चाहिँ देश धराशयी पार्छ भन्छौँ। तर त्यहाँका बहुसङ्ख्य तपाईँको जनजाति दाजुभाइहरूले हामीलाई किराँत चाहिन्छ, हाम्रो पहिचान चाहिन्छ भन्दाखेरि त्यो किराँत नाम लेख्न चाहिँ कसले छेक्यो? हिजो राजाले सम्म किराँत दिएको कुरा त्यो कुनै जातको कुरा त होइन नि त। किराँत भनेको त एउटा वंश हो नि त। लिम्बू प्रदेश बनाऊ त भनेको छैन, राई प्रदेश बनाइदिए त भनेको छैन, एउटा किराँत प्रदेश बनाइदिए भने हो। त्यहाँका बहुसङ्ख्य मान्छेको त्यो यदि माग छ भने त्यो सम्बोधन गरिदिए भइगयो। 24 खर्ब देशको वैदेशिक ऋण छ। यस्तो अवस्था हामीले गुजारिरहेका छौँ कि युक्रेन र रसियाको युद्ध भएको छ, तर नेपालीहरू लडिराखेका छ। युक्रेनको तर्फबाट पनि नेपाली दाजुभाइ लडिराख्नु भएको छ, रसियाको तर्फबाट पनि नेपाली दाजुभाइहरू लडिराख्नु भएको छ। त्यो भएको कारणले गर्दा देशको अवस्था यस्तो भइसक्यो। टियुबाट दीक्षान्त भएका डिग्री गरेका युवा विद्यार्थी साथीहरू के गर्नुहुन्छ तपाईँले भनेर सोद्धाखेरि हामी विदेशमा काम गर्छौँ भन्ने क्वेसनहरू आइराखेको अवस्था छ। मुलुकमा बस्न सक्ने अवस्था छैन, देश पुरै धराशयी अवस्थामा पुगेको छ। भने अब मुलुकलाई बचाउनका लागि हाम्रो यो अहिले हामीले अपनाउँदै गरेको पद्धति र व्यवस्थामा के के कुरा खराब छन्, यो कुरालाई परिमार्जन गर्न आवश्यक छ। कुनै एउटा विदेशी र कुनै डलरवादीले भनेकै आडमा यो देशमा राज संस्था चाहिँ नेपालीले फालेको होइन। यदि नेपालीले फालेको हो भने 62-63 सालको आन्दोलनले फाल्न पर्थ्यो नि, 65 सालमा गएर किन फालियो? यदि नेपालीले फालेको हो भने जनमत सङ्ग्रहबाट फालिनु पर्थ्यो। संसारका कुनै पनि व्यवस्था जम्मा दुईवटा तरिकाले फालिन्छ। एउटा कसरी फालिन्छ भने जनताबाट जनमत सङ्ग्रह गरेर फालिन्छ, एउटा भनेको सडक आन्दोलनबाट फालिन्छ। 62-63 सालको आन्दोलन सफल भयो, तर राज संस्था कहिले गयो? 65 साल जेठ 14 गते गयो भने झन्डै 3-4 वर्ष त बस्यो नि। त्यो त नेपाली जनताले फाल्या त होइन, त्यो त संसदहरूले, त्यो पनि कस्ता भने पार्टीलाई सहयोग गरेका, समानुपातिक परेका, आफ्नो अक्षर र आफ्नो नाम आफै लेख्न नसक्ने मान्छे सांसद बनाएर तिनीहरूबाट एउटा कोठाभित्र बसालेर थप्पडी बजाएर यो देशमा राज संस्था, हिन्दू राष्ट्र अनि तपाईँको आइसकेपछि अर्को प्रदेश सङ्घीयता ल्याएको हो। यो नेपाली जनताको माग होइन। त्यो भावना नेपाली जनताको माग स्थापित गर्नका लागि अहिलेको संवैधानिक व्यवस्थामा मुलुक बन्दैन भन्ने कुरा प्रचण्डले हतियार उठाउँदा नै भन्नुभएको थियो। 52 सालको तत्कालीन डाक्टर बाबुराम भट्टराईले बुझाएको 40 बुँदे मागमा संसदीय व्यवस्थामा मुलुक बन्दैन भन्ने छ। हामी संसदीय व्यवस्था यो 30 वर्ष धानिसक्यौँ, यो व्यवस्था हुँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा, गणतन्त्रको पनि फ्युजन हुने, राज संस्थाको पनि फ्युजन हुने, राष्ट्रिय एकता पनि हुने, जनताको कुरा जनताले आफ्नो देशको कार्यकारी प्रमुख आफै भोट हालेर आउन पाउने। अनि प्रदेश पाल्न किन सक्दैनौँ कि हामी वैदेशिक ऋणमा फसिसक्यौँ। हामी 7 खर्ब रुपियाँ अहिले गयो, 700 अरब, त्यो 700 अरब भोलि हामीले विकास निर्माणका रूपमा प्रयोग गर्न सक्छौँ, त्यो भएर प्रदेश चाहिँदैन। आज हरेक मान्छेले जात जातिको पहिचान मागेको छ। आज राई, मगर, किराँतले आफ्नो पहिचान मागेको छ, ठकुरी, बाहुन, छेत्री, दलितले आफ्नो पहिचान मागेको छ।
तर यो देशको पहिचान भनेको हिन्दू राष्ट्र हो।
भनेपछि गणतन्त्र चारैतर्फबाट फेल भइसक्यो।
एकछिन, हिन्दू राष्ट्र हो। यो देशका 81% हिन्दू हुन् यो देश। कसैले भन्छन् कि हिन्दू भने भारत हो भन्ने पनि केही बकमपुसीहरू भेटेका छौँ। हिन्दू भारत हो भने पशुपतिनाथ कहाँ छ? माता सीताको जन्मभूमि कहाँ हो? भगवान विष्णुको, भगवान शिवको आराधना केन्द्र कहाँ हो? हिन्दूहरूको सबभन्दा ठुलो देउता श्रीकृष्णभन्दा पनि ठुलो मान्ने देउता, रामभन्दा पनि ठुलो मान्ने देउता भगवान शिवको आराधना केन्द्र नेपाल हो। अहिले पनि तपाईँको संसारको सबभन्दा ठुलो धाम भनेको श्रीस्थान भन्छ। केदारनाथ त तपाईँको एउटा पाउ परेको ठाउँ हो भारत, श्रीस्थान नेपालमै छ, दैलेखमा पर्छ। भने विश्वभरिका माता सीताको जन्मभूमि, देवभूमि, संसारभरिको तपभूमि आज नेपाल, वैदिक सनातनको देश, हिन्दू र बुद्ध र किराँतको देश हो।